It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैगाली खबर हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। आज पनि हामी फेरि चन्द्रवीर ओलीको घरमा आइपुगेका छौँ। उहाँहरूको पछिल्लो अवस्थामा स्थिति के छ, उहाँले खनेको बाटोको अवस्था के छ भनेर बुझ्न आएका थियौँ। उहाँ चन्द्रवीर ओली चाहिँ हुनुहुन्न, यति बेला कतै जानुभएको छ। हामीसँग यति बेला हुनुहुन्छ चन्द्रवीर ओलीका साइलो छोरा, उहाँको श्रीमती र उहाँको कान्छी बुहारी। उहाँसँग केही कुराकानी गरौँ, पछिल्लो अवस्थामा के छ स्थिति, आर्थिक कलेक्सनहरू कस्तो छ अनि अन्य कुराहरू बाहिरबाट सहयोगहरू कतिको आएको छ बुझ्ने हिसाबमा आएको छ। सैगाली खबरको पहलमा लाइन जोडियो। अहिले हामी देख्न सक्छौँ डिसोम पनि छ, भित्र टिभी चलिराखेको छ। जस हामी अन्दाज गर्न सक्छौँ उहाँको घरमा केही परिवर्तन चाहिँ भएकै छ। त्यही पता। सबैभन्दा पहिला उहाँको साइलो छोरासँग केही कुराकानी गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ अहिले पछिल्लो स्थितिमा आर्थिक सहयोगहरू कतिको आएको छ? तपाईँहरूको पहिलेको स्थिति र अहिलेको स्थितिमा के परिवर्तन पाउनु भएको छ अलिकति?
पहिलेको स्थिति र अहिलेको स्थितिमा भन्नुपर्दा चाहिँ अहिले यो बर्खाको समय भएर होला अहिले सहयोग धेरै आएको छैन। फेरि फोन पनि यहाँ लाग्दैन किन टावर छैन। त्यही भएर पहिला अब धेरै माथितिर गइन्थ्यो डुल्न, त्यही बेला के अरे फोन धेरैले गर्नुहुन्थ्यो, धेरैले पठाइदिइराख्नु भएको थियो पैसा। तर अहिले चाहिँ धेरै 1-2 महिना चाहिँ भएको, अहिले चाहिँ सहयोग रोकिराखेको छ, अहिले आएको छैन। अहिले पैसाको धेरै अभाव छ।
लगभग कति जति सहयोग आयो तपाईँ कहाँ?
सहयोग भन्नुपर्दा 2-2.5 लाख जति आयो होला हिसाब गर्नुपर्दा। अब खै मलाई त थाहा छैन, अब अगाडिका मान्छे बुवालाई थाहा होला।
पैसा सैसा सबै यताउति गरेर 2-2.5 लाख जति जम्मा जम्मी आयो होइन?
आयो होला, तर सबै खर्ची भएको, त्यहाँदेखि यो घर बनाउने के के गर्ने सबैमा खर्ची भएको पैसाभरि। तर अब पनि कसैले मलाई यस्तो आश छ कि अब कसैले दसैँ मनाउनको लागि अहिले धेरै अभाव परिरहेको छ पैसाको, त्यही भएर कसैले सहयोग गर्नुहुन्छ कि भनेर आश छ।
कसै सहयोग गर्नुहुन्छ कि भन्ने आश गर्नु भएको छ।
हजुर।
डिसोम सिसोम जोड्नु भएको रहेछ, टिभी सिभी हेर्नुहुन्छ?
आफूले चाहिँ देखिन्न टिभी, आवाज सुन्ने हो, अथवा नजिक गएपछि मान्छेभरि देखिन्छन्, तर त्यहाँ अक्षर के गरिरहेछ भनेर यो देखिन्न।
अलिअलि धमिरो धमिरो देखिन्छ।
हजुर हजुर।
जवान भइसक्नुभयो, बिहे गर्ने योजना बनाउनु भएको छैन?
बिहे गर्ने त अब यस्तै छ, गरिब मलाई कसले पत्याउँछ र, अब गरिब छ, अब गरिब भएपछि यस्तै छ नदेख्ने। योजना अहिलेसम्म बनाएको छैन, अब बनाउने पर्ला बिस्तारै।
बनाउने योजना बनाउनु भएको छ।
हजुर, अब त्यस्तै आफूले नि हेर्ने गरिबकी छोरी हो, त्यहाँदेखि धनीले कसैले पनि गन्दैन, नदेख्ने भए पनि गन्दैन।
बाख्रा एकैछिन।
धन्यवाद। तपाईँको आमासँग केही कुराकानी गरौँ। एकैछिन अलि उता बस्नुहुन्छ ल, यहाँ बस्दा हुन्छ, यता बस्दा हुन्छ।
के छ अरे, जाऊ त तलबाट बाख्रा हेरिदेऊ त।
यति बेला हामीसँग हुनुहुन्छ चन्द्रवीरका श्रीमती, उहाँसँग केही कुराकानी गरौँ। के छ अहिले बाटो फेरि बर्खा लाग्यो, भत्किएछ, बनाउने लाग्नु भएको छ कि अथवा सहयोग केही आएको छ कि आफैले बनाइराख्नु भएको छ? अलिक काम गरिरहेको पनि हामीले देख्यौँ।
काम गरिरहनुहुन्छ, काम गरिरहनुहुन्छ। अनि जङ्गबहादुर ओली, त्यहाँ चन्द्रवीर ओली अनि काम गरिरहनुहुन्छ। अझै बर्खा लाग्यो भने त बिग्रिहाल्छ, फेरि अझै बनाउँदै हुनुहुन्छ बाटो।
ए, बिग्रेको बिग्री बनाएको बनाइ गरेर भइगयो।
बिग्रेको बिग्रै, बनाएको बनाइ, पहिरा लड्छन् कतै। अनि
जङ्गबहादुर ओली भन्नुभयो होइन, उहाँले पैसा लिएर गर्नुभएको थियो, सहयोग गर्नुभएको छ?
हजुर, सहयोग
सहयोग गर्नु कति दिन भयो काम सुरु गरेको?
भइयो त्यो अलिअलि आउनु आइकन एक दुई घन्टा, एक दुई घन्टा गर्छ त्यसले पनि, हाम्राले पनि त्यही हो, एक दुई घन्टा। आज पनि आएको थियो, त्यो आफू उ ल्याउन घर पोत्ने माटो ल्याउन गइजानु भयो। त्यहाँ दुइटा नभइन हुन्न अब काम, एउटाले ढुङ्गा पुऱ्याउने, एउटाले बान्नु लाउने हुन्छ, कतै कतै रेल्या रेल्या नि के त्यहाँ।
ए, अनि
त्यही भएर आज गइयो।
भनेपछि चन्द्रवीर ओली अहिले यहाँ हुनुहुन्न, कहाँ माटो लिनु जानु भएको छ भन्नु घर पोत्नु?
अब माटो ल्याउन दसैँमा घर पोत्ने माटो ल्याउन जानुभएको छ।
ए, टिभी सिभी आएछ घरमा, हेर्नुहुन्छ?
म त देख्दैन के र, अब त्यही त्यो अलिअलि केही के के त्यो बढी भाग त म त ऊ लोकगीतै सुन्ने राम्रो मान्छे के र, अब आँखाले देखिन्न। अब त्यो अलिअलि त्यो हुइटिन यस्तै त्यो टिभी भएपछि अलि त्यो मान्छे अलिअलि नाच्या, अलिअलि मान्छे हिँड्या उ गरेर देखिन्छ, नत्र त यस्तो छ उस्तो छ भने चिन्दैन। त्यो यिनै बुहारीले हेर्छिन्, त्यो उसले श्रीमानले हेर्नुहुन्छ।
ए, कहिले ल्याउनु भयो डिसम? आफै किनिदिनु भयो कि कसैले सहयोग गरिदिनु भयो?
अलि कसैले त्यो कान्छाले पैसा पठाएको थियो अस्ति 20-25 हजार, त्यहाँ दिसम राख अनि भनिन पैसा रङ्ग माने अब दिसन राख भन्ने पैसा पठाइदिएको थियो, त्यहाँ त्यही उसले राखेको हो। अरू सहयोग आ पैसा त खाने ठिक्क हुन्छ, उता खर्च हुन्छ, उता अब बारीमा बालीसाली केही छैन, त्यही टिउन टाउन किन अनि केही अझ चामल अझ सहयोग दिएको छन्, अझ उति छन् सहयोग दिएको चामल 2-3 बोरा छन्। अब यही दसैँभरि दसैँ तिहार दसैँ त ढकलिएल्छ क्या हो।
त्यही खाइराख्नु भएको। भनेपछि छोराले विदेशबाट फोन गरिराख्नुहुन्छ?
फोन त गर्छ, कहिले फोन लाग्दैन, अलि कहिले अलि माथि कहिले गाउँ भए कहिले माइत भाइतिर भाइ कतै गया बेला अलि त्यही अलि लाग्छ, न त यहाँ त अब कहिले लाग्दैन, कहिले अलि यहाँ बाहिर भएपछि त्यही एनसेलमा अलिअलि लाग्छ। फेरि उतारो पनि अब आफूले पनि यहाँबाट गर्ने कहाँ पाए, अब पैसा लत्तकै पैसा काटिहाल्छ, त्यहाँ चाहिँ गर्न सकिन्न,
भनेपछि कहिले काहीँ कुरा हुन्छ।
कहिले कहिले त हुन्छ कुरा।
ए ठिक छ,
100 रुपियाँ हाल्ने हो भने यही त्यही 8-9 मिनट त कुरा हुन्छ।
ठिक छ, ठिक छ।
त्यही पनि अलिअलि कोहीले अलिअलि सहयोग गरे हुन्छ र अलिअलि कहिले रिचार्ज गर्थ्यो।
यस पहिलेको जीवनभन्दा अहिले अलिकति परिवर्तन भएको पाउनु भएको छ? पहिलेका दुःखहरू र अहिलेको दुःखहरू अलिकति फरक भइरहेछन्?
अलि त्यही जो भए नि सहयोग दिन लाबाट अलि परिवर्तन अलि भएकै छ।
पहिला चाहिँ धेरै दुःख थियो।
धेरै दुःख थियो पहिला त।
कहिले सोच्नु भएको थियो हाम्रो जीवनमा यतिको परिवर्तन आउला केही बेला?
यस्तै कोहीले सहयोग गरे हुनु, कोहीले के गरे हुनु अनि भन्ने मान्थ्यौँ। त्यहाँ त फेरि त्यही हो। अब यो घर बनाए पनि चाहिँ सहयोगै सहयोगबाट हो, यो लाइन पनि सहयोगै सहयोगबाट, सोलर पनि सहयोगै सहयोगबाट, न त हाम्रो त के उपाय छ र
यो घर पनि सहयोगबाटै बन्यो, त्यसपछि लाइन पनि सहयोगबाटै, सबै
सहयोगैबाट। अनि
ठिकै छ, धन्यवाद। देख्यौँ, उहाँसँग पनि केही कुराकानी गऱ्यौँ, उहाँको कान्छी बुहारीसँग पनि केही कुराकानी गरेको छु। अहिले फेरि पहिलेका दिनहरूभन्दा अहिले धेरै फरक भएको, सहयोगले गर्दाखेरि धेरै परिवर्तन भएको हामी देख्न सक्छौँ। टिभी खुल्दैछ, घरमा बत्ती पनि जडान भइसकेको छ। सरकारी खबरको पहलमा बत्ती जडान भएको हो र उहाँको कान्छो छोरा केशरबहादुर ओलीले विदेश गइसकेपछि ल घरमा टिभी सिभी हेरौँ, टाइम पास पनि हुन्छ भनेर केही पैसा पठाइदिएपछि उहाँले टिभी ल्याउनु रिसाउनु जोड्नु भएको छ। योलाई धेरै परिवर्तन भन्ने मान्नुपर्छ। धेरै परिवर्तनका आशहरू हिजोका दिनहरूमा जुन दुःख कष्ट उहाँले भोग्नुभयो, अब केही खुसीका रङहरू पलाउँदैछन् भन्ने हामीले महसुस गऱ्यौँ उहाँको घरमा। यति बेला उहाँको सानो छोरा बसेर टिभी हेर्दै हुनुहुन्छ। हामीलाई पनि केही कुरा अलिकति राहत महसुस भयो उहाँको जिन्दगी धेरै छिटै परिवर्तन होस् भन्ने आश गरेका थियौँ। ठिक छ, आउनुभयो।
अर्को फेर्नुहोस्।
केही देखिन्छ?
हल्का अलिअलि देखिन्छ।
ए अहिले देखिनु भएको छ। यो के हो? यो कुन टेलिभिजन के आइरहेको छ, के बुझ्नुहुन्छ?
यो मैले नाम चाहिँ यताउता यो चिन्दैन।
ए नाम चिन्नुहुन्न?
हजुर।
सारा गाउँपालिका कालिका भनेर सुन्नु भएको छ।
हजुर, यता सुनिराखेको छु।
तपाईँले फिल्मभरि सुन्नुहुन्छ कि गीतहरू?
मैले समाचार सबै मैले सुन्ने। मैले त्यो त्यति त्यो कार्टुन मात्र राम्रो लाग्दैन मलाई, अरू गीत समाचार सबै म सुन्छु।
हिन्दी बुझ्नुहुन्छ? हिन्दी बुझ्नुहुन्न?
हिन्दी म बुझ्दैन। हजुर।
हिन्दी गाना सुन्नुहुन्छ कहिले?
हिन्दी गाना सुन्छु तर त्यति मन पराउँदैन।
त्यति मन पराउनुहुन्न, नेपाली गाना सुन्नुहुन्छ।
ओके।
हामीसँग यति बेला हुनुहुन्छ चन्द्रबहादुरका छोरा कान्छा छोरा केशरबहादुर ओलीका श्रीमती। हजुरको नाम?
मेरो नाम विमला।
विमला।
हजुर।
तपाईँ यहाँ आएपछि, यो घरमा बिहे गरेर आएपछि घरको मुहारै परिवर्तन भयो, लक्ष्मी छिरा जस्तो भएको छ। हामीलाई धेरै खुसी भएको छ, धेरै सहयोग भएको छ, धेरै काम गर्नु पर्दैन, हाम्रो ससुरालाई पनि भार परेन भनेर तपाईँको सासूले पनि कुरा गर्नुभयो। के छ अहिले घरको स्थिति?
घरको स्थिति त्यस्तै त त्यही भन्नुहुन्छ, पहिला त आफूले बुवाले पकाउनुहुन्थ्यो अरे खाना पनि, अनि सबैलाई पकाएर खुवाउने, अनि घाँस काट्नु गाई गोरुलाई त्यस्तै गर्नुहुन्थ्यो अरे। आजभोलि मायाबाट धेरै भएको छ भन्नुहुन्छ के र।
धेरै सजिलो छ। कतिको सहयोगहरू आएको पाउनुभयो तपाईँ आएदेखि?
हजुर। मायादेखि जे होस् आएकै छ है।
कति वर्ष भयो बिहे गरेको?
भर्खरै गएको फागुनमा हो।
एक गया फागुन हो,
गएको फागुनमा।
हजुर।
ए आउने फागुनै एक वर्ष हुन्छ।
मन पराएर भगाएर ल्याउनुभयो तपाईँको श्रीमानले, होइन?
त्यस्तै भनौँ।
कति वर्ष, कति समयसम्म लभ पऱ्यो तपाईँको?
एक वर्ष।
एक वर्ष लभ पऱ्यो।
हजुर।
बिहे गरेर आउनुभन्दा अगाडि यहाँको स्थिति थाहा पाउनु भएको थियो यस्तो छ?
म त्यहाँ गएर केही हेल्प गर्नुपर्छ, त सासु ससुरा सबलाई हेर्नुपर्छ मैले भन्ने सोच्नु भएको थियो कि कस्तो थियो?
हल्का फुल्का थाहा थियो, खासै त्यस्तो थाहा थिएन। हल्का फुल्का देख्नु अरे यस्तो यस्तो भन्ने मात्रै थाहा थियो।
अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
अहिले विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ।
हजुर,
जस राम्रै कमाइ गरिराख्नु भएको छ।
राम्रै छ भनौँ, खासै राम्रो त छैन, त्यही पनि।
महिनामा कति जति कमाउनुहुन्छ केही थाहा पाउनु भन्नुभएको छ?
महिनामा 1000 हो, अनि खाना खाएर 700 मात्रै बस्छ अरे।
महिनामा 700 बच्छ।
सेलरी
हजुर।
अनि फोन हुन्छ कहिलेकाहीँ?
अब यहाँ नेटवर्कले काम गर्दैन, त्यही भएर कहिले काहीँ हो, गाउँतिर गएपछि।
यति बेला चन्द्रबहादुर ओली पनि आउनुभयो, उहाँसँग केही कुरा गरौँला एकछिन यता हेर्नु। अनि यति बेला तपाईँलाई विदेशबाट तपाईँको श्रीमानले हेरिराख्नु भएको छ, धेरै दर्शकले हेरिराख्नु भएको छ, तपाईँको श्रीमानलाई के भन्नुहुन्छ?
उता पल्लो।
उहाँ विदेशबाट हेरिराख्नु भएको छ, कतिको माया गर्नुभयो, कति मिस गर्नुभएको छ?
खै त गर्नु होला, त्यो त थाहा भएन है।
तपाईँले कति मिस गर्नुभएको छ श्रीमानलाई?
ए, मैले त गरेको छु है।
गर्नुभएको छ। फोन हुन्छ कहिलेकाहीँ?
कहिले काहीँ हुन्छ भनौँ।
अब के भन्नुहुन्छ? उहाँ हेरिराख्नु भएको छ, तपाईँलाई मिस गरायो पनि भन्नुभयो, उहाँले पनि यति बेला मिस गर्छु भनेर भन्न सक्नुभयो होला मनमा नै। अलि लजाउनु हुँदो रहेछ। बाख्रा कति पाल्नु भएको छ? बाख्रा पाल्नु भएको रहेछ, ग्वाला जानुभयो, आउँदा कुरा गर्दा पनि एकछिन निस्किनु भयो। कति छन् बाख्रा?
बाख्रा त एउटा पाठी छ, दुईवटा बाख्रा छन्।
दुईवटा बाख्रा छन्। अरू केही खेतीसेती, केही तरकारी सरकारी अरू केही लगाउनु भएको छ?
तरकारी यहाँ खासै हुँदैन, मल पनि हुँदैन, त्यही भएर मलले त आउने, मल हुँदैन, त्यही
होइन, अब त यहाँनिर यस्तो जग्गा छ, पानी पनि राम्रो छ, तरकारी टमाटर समाटर खेती गरेर सट्ट बजारतिर पुर्यायो भने राम्रो छ नि त। त्यस्तो कहिले सोच्नु भएको छैन यस्तो गर्छु भनेर?
गर्छु भन्ने त सोचेको छु, तर बुवा र म मात्रै हो गर्ने, अनि अरूले गर्नुहुन्न, दुइटाले मात्रै गरेर के हुन्छ र, त्यही भएर
अनि आँटेपछि केही न केही त अलिअलि त हुँदै जाला नि।
अब त्यस्तो पछि पछि गर्दै गरौँला।
अनि बाख्राहरू अलि बढाउने सोच गर्नु भएको छ कि छैन?
बढाउने सोच त गरेको छु।
जसो अब अहिलेका बुहारीहरू काम गर्न अलि नमान्ने, अलि सुखी सुखी बसी बसी खान पाए हुन्थ्यो भन्ने खालका हुन्छन्। तपाईँलाई के छ, अलि दुःख गर्नुपर्छ, अलि दुःख गरेपछि सुख हुन्छ भन्ने लाग्छ कि होइन सुखै गर्नुपर्ने छ, बरु दुःख गरेर के हुन्छ भन्ने हुन्छ?
पहिला दुःख गरेपछि पछि सुख हुन्छ भन्ने लाग्छ मलाई त। दुःखै गर्नुपर्छ पहिला त, पछि सुख हुन्छ भन्ने लाग्छ।
भनेपछि तपाईँ दुःख सुख गरेर भोलि दिन आउने दिनमा अझै परिवर्तन ल्याउन चाहनुहुन्छ।
हजुर।
धन्यवाद। खै बोल्नु हो त सक्दैन भन्नुहुन्थ्यो। हामी यहाँ पुग्ने बेलामा उहाँ हुनुहुन्थेन, कतै घर पोत्ने माटो ल्याउनु जानुभएको थियो। भर्खर हामी कुरा गर्दा गर्दै आइपुग्नु भयो। कति टाढाबाट ल्याउनु भयो माटो?
राणागाउँ पल्लोपट्टि सङ्ख्या खोला भन्ने ल्याएँ हजुर।
यहाँ नजिकै छैन।
यहाँ कहाँ मिल्ने यो रातो रातो वर्णको माटो हुन्छ, त्यही माटो ल्याएँ। यहाँ त उयो यही सिल्किन धार हुन्छ, अरू केही पनि हुन्न माटो।
सकि नसकी बोकेर ल्याउनु भयो, गाह्रो भएन बाटोमा बुढाबुढी मान्छे?
गाह्रो भनेको त यो कपाल दुखेर हजुर धौधौको ल्याएँ।
हजुर,
चार पाटी ल्याउँ भन्दा यहाँ भने त पाँच पाटी हालिदिन्छु, सकिएन हजुर, धौधौको ल्याएँ।
अलि धेरै ल्याउनु भयो।
धेरै ल्याएँ चाहिँ अब 2 वर्षसम्म नल्याउने
अब 2 वर्ष जति पुग्छ।
पुग्छ। एक वर्ष यो अहिलेको दसैँ, फेरि अर्को दसैँ पनि पुग्छ रङ्गाउने माटो हो।
दाइ एकछिन उठ्नु न।
अनि के छ पहिलाको स्थिति र अहिलेको स्थितिमा कतिको परिवर्तन भएको पाउनु भएको छ? जुन सहयोगहरू आउँदैछन्, पहिला कस्तो थियो अहिले कस्तो छ?
अब यस्तो छ, अब अरू जो मलाई जो दिने भनेको थियो मान्छेले दिउँला भनेको थियो यो क्या विदेशबाट, त्यो भने कोही कोहीले दियो, कोहीले दिएको छैन, अझै दिउँला भन्छ दिने भने होइन।
हजुर।
बाँकी त अब यो बिजुली ल्याइदिनु भयो, बिजुली पनि आयो, घर पनि बनाइदिनु भयो। यिनी जसो आयो नि सहयोग, यी सहयोगले सबै आफ्नो आफ्नो काम गरिराख्नु। पहिला सोलर हालिदिनु भयो, फेरि अहिले बिजुली हालिदिनु भयो, घर पनि बनाइदिनु भयो। अब ठुल्ठुला जरुरतभरि पुरा गरिदिनु लाग्नु भएको छ सहयोगदाताले।
हामी आउने बेला बाटोमा देख्यौँ, बाटो तपाईँले खनेको बाटो फेरि बर्खाले पहिरोले आएर उस्तै उस्तै भइसकेको रहेछ होइन?
हजुर हजुर
कतै कतै खन्न सुरु गर्नु भएको छ।
हजुर।
के छ, कसैले फेरि अब सरकारले हेर्ने सहयोग गर्ने कुरो छ कि फेरि आफैले नै अब गरिराख्नु भएको छ?
नै त्यो कोहीले गर्ला भन्ने पनि थाहा छैन, कोहीले गरेको पनि छैन। अब म फेरि बाटोमा लागेको छु, किन लागेको छु भने यो अब जनता हर्न नसक्ने भयो, कोहीको गाई भैँसी हर्न नसक्ने भयो, यो मेरा अन्डाहरू पनि हर्न नसक्ने भयो। त्यही हिसाबले अब म बनाउनु लागेको छु। आज 6-7 दिन, 7-8 दिन भइसक्यो अघि लागेको छु, परबाट लागेको छु।
एक्लै हुनुहुन्छ?
म जस्तो ल्याइएर अब आफ्नो घरसम्म पनि ल्याउन सकेला, नसकिया पनि गाउँका मान्छेलाई बोलाएर अब त मद्दत गर भनेर पनि
अहिले कतिको मद्दत गर्छन् गाउँको मान्छेले तपाईँले भनेपछि?
गर्दैन गर्दैन। एउटै जङ्गबहादुर ओली भन्नेले मात्रै गर्छ, अरू कोहीले मात्रै गर्दैन।
अरूले कसरी गर्दैन?
गर्दैन पर्छ।
हिँड्न त उहाँहरूलाई पनि यो बाटो हिँड्नु पर्छ होला।
अब उनको गाई भैँसी पनि हर्छन्, आफू पनि हर्छन्। र मान्छे यस्तो छन् कि अब अहिलेको मान्छे बडा उ छ कि दुःख मान्ने, कामको दुःख मान्छन्।
कुनै बेला तपाईँले खनेको बाटोमा अटोहरू हिँड्थ्यो, बाइकहरू हिँड्थ्यो, आजभोलि अलिकति तलबाटै बाटो बिग्रिएर हुँदाखेरि तपाईँलाई कस्तो अलिकति मन त दुख्छ होला नि भित्रबाट, मैले खनेको बाटो।
जहाँसम्म तपाईँको बाइक आयो नि त्यहाँसम्म त आउँछन् हजुर। हिजो पनि आएका थिए, त्यहाँ म बाटो खन्न लागेको थिएँ, त्यहाँ आएका थिए, त्यहाँबाट फर्काइदिएँ, आउँछन् त्यहाँसम्म आउँछन्। अब यहाँ मेरा घरसम्म आउनु त धेरै टाइम लाग्छ, जो एक महिना लाग्छ।
एक महिनासम्म त्यत्रो बाटो खनिसक्नुहुन्छ?
अब खन्ने भने त्यो बाइक निकाल्नु पऱ्यो, गर्नु पऱ्यो, बाइक निकाल्नु पऱ्यो।
बाइक निकाल्ने जति बनाउनुहुन्छ।
बाँकी त ती ठुला अटाहरू निकाल्नु त अब गाउँले पनि गर्दा गरेपछि नगरेर मरेला।
किन नगरपालिका छ वा यत्रो सरकारहरू छ, कसैले सहयोग गर्ने भन्ने कहीँ कुरो गर्नु भएको छैन?
अब यस्तो हुन्छ, सहयोग त पुरो गर्दो, पैसा भएपछि अब सहयोग डोजर पठाइदिन्छन्, त्यो डोजरले गर्छ।
पठाइदिन्छु भनेको छ कि छैन कसैले?
आजसम्म त कोहीले पठाउन भनेको पनि छैन, आजसम्म कोहीले भनेको छैन है। एउटा त्यो
पठाइदिए हुन्थ्यो, बनाइदिए हुन्थ्यो भन्ने आशा गर्नु भएको छ?
छ, अस्ति जङ्गबहादुर उसलाई पठाएँ मैले, पाली बुढामा जाएर नगरपालिकाको डोजर आउँछ कि जा भनेर पठाएर आउँदैन भन्ने कुरा आउँदैन।
ए नगरपालिकाले आउँदैन भन्थ्यो, वडाले आउँदैन भन्थ्यो।
हजुर, यहाँ अन्त्य पनि यो सल्यान रोडमा पनि पहिला गएका छन्, केही पनि फाल्न पाइरहेको छैन। आएपछि कार्तिकसम्म के गर्छ, यो असोज महिनाभरि आउँदैन भन्छ अरे।
तपाईँ एक्लै लागिराख्नु भएको छ।
लागेको छ। कहिले कसो जङ्गबहादुर उसले आउँछ, म एक्लै लागेको हुन्छु। यो सानो छोरो पनि गर्छ अलिअलि थोरै यो पनि मद्दत त्यसो छ।
पहिलेको दुःख अलिकति कम भएको छ, किनभने अब आर्थिक सहयोग कुरा त अलग भयो। अहिले बुहारी बिहे गर्नु भएको छ, पहिले आफैले खाना पकाउने, सबैलाई खुवाउने, हरेक काम एक्लै गर्नु पर्थ्यो भने अहिले उहाँले पनि केही सहायता दिनुभएको छ।
गर्नुपर्छ।
कस्तो
अहिले खाना पकाउन पनि बुहारीले गर्छन्, साफसफाइ बुहारीले गर्छन्। अब मैले त्यही भाइहरूको काम मात्रै गर्छु। अब दुईवटा बाख्रा पालेका छौँ, त्यो बाख्राको पनि बुहारीले गर्छन्। एउटा गाई छ हजुर, त्यो गाई पनि साथसाथ बुहारीले पनि गर्छन्, म पनि गर्छु। त्यसै अनि अब अलि मल हुन्छ कि भन्ने हजुर, मल पनि हो
के भन्नुहुन्छ बुहारीले? अब अरू तरकारी सरकारी खेती गरौँ, बाख्रा अलिक धेरै गरौँ भन्नुहुन्छ?
भन्छन् भन्छन् भन्छन्, सकेसम्म गर्छन्।
भनेपछि भने जस्तै राम्रो सोचे भन्दा राम्रो बुहारी पाउनु भएको छ।
हजुर हजुर, छोराले फोन गरेर आउँछ हिजो फोन गरेर आउँथ्यो।
हजुर।
अनि अलि बाले पैसा दिन्छन् दिँदैन, तिमीलाई सहयोग गर्छन् गर्दैन, के दबाई सबाई खानु के गर्नु भन्थ्यो, सोधाएको थियो हजुर। मैले सुनिरहेँ। अब मेरो जेबमा पैसा छैन, बुहारीलाई के दिने भए पनि अस्ति थिएर 500 रुपियाँ दिएर त्यहाँ सिलाएको क्या कपडा सिलाउनु थियो, त्यो पुगेन हजुर। अब सिलाइ 1000को भएछ र 500 रुपियाँ दियो, 500 रुपियाँ भ्याएको छ हजुर। त्यो कहीँबाट यताउता जोडजम्मा गरेर दिउँला भन्ने मन छ।
छोराले पनि पैसा पठाउनुहुन्छ होला बेला बेलामा?
पठाउनु त दुई पटक पठायो हजुर, थोरै थोरै पठाउँछ। एक पटक 41,000 पठायो, अर्को पटक 25,000 पठायो। त्यो त कहीँ छेउमा भएन हजुर। यहाँ 3 लाख पैसा दिनु, 3 लाखमा त्यो आधा लाख पनि गइसकेको छ मेरो।
ए विदेश जाने बेलामा लगाएको ऋण मात्र 3 लाख कि अरू पनि यताउति गर्दाखेरि?
होइन, मेरो घरको ऋण त धेरै थिएन, थोरै थियो, 2-4 हजार हुनु। बिहा गर्ने बेला लागेको हजुर, विदेश जाने बेला लागेको, सबैजना 3 लाख पुगेको थियो
ए भनेपछि त्यो ऋण तिर्दै हुनुहुन्छ अहिले।
हजुर। अब त्यो तिर्ने थाहा त अब छोरीको भरोसा हो, मेरो अब केही ताकत छैन, मेरो घरबाट केही तिर्ने पनि छैन, अनि घरबाट केही उपाय छैन।
घरमा बत्ती सत्ती आयो, डिसोम पनि छ, टिभी हेर्नुहुन्छ?
तिमी म पनि हेर्छु। यो अस्ति यो 9,000को डिसम पऱ्यो, 9,000 डिसममा पऱ्यो यताउता गर्दा 9,000 टिभीलाई गर्दा 18,000 हाल्न त्यही छु। अब के गर्ने, बुहारीलाई हेर्ने पऱ्यो पऱ्यो
भनेपछि घरमा बुहारी छोराहरू सबैले हेर्ने, आफूलाई पनि हुन्छ होइन?
नै, सबैभन्दा बुहारीलाई हेर्नु, किनकि बुहारी अब यस्तो एक्ला ठाउँमा अब एक्लो होइन क्या, त्यो हिसाबले गाउँमा बसे बुहारी हेर्नुहोस्।
अब यहाँ त वरिपरि घर छैनन्,
अब छैन, यहाँबाट लगभग पौने घन्टा लाग्छ गाउँमा जान्छ, पौने घन्टा लाग्छ।
ल्याउन पौने घन्टा लाग्छ।
1 किलोमिटरभन्दा बढी बाटो छ उकालो, त्यहाँ जानलाई आउने बेला त आधा घन्टामा आइजान्छ, जाने बेला त धेरै टाइम लाग्छ, टाढो छ।
बाटो योभन्दा माथि पनि बिग्रिएको छ कि योभन्दा तल मात्रै हो?
नै ऊ एकै ठाउँमा बिग्रिरहेको छ, अरू राम्रो छ, अरू राम्रो छ।
अरू राम्रो छ, यहाँतिर चाहिँ बिग्रिएको छ अहिले।
यहाँ डाँडो पर्न गयो, यहाँ एकै ठाउँमा ठुला ठुला ढुङ्गा छ, यही घर जता ढुङ्गा छ हजुर, तिनी फाल्ने मान्छेको ताकत छैन, त्यो पनि डोजरले फालेपछि फाल्दै त्यही हो। बाँकी यता बिग्रिरहेको छ। एक दिन डोजर आए त बुझ्दैन थियो, एक दिन आए त बुझ्दैन थियो।
एकजना त भन्छ।
र अब आएन भने त हजुर अब म लागिरहन्छु, अब मेरो काम केही पनि छैन। अहिले खाना पकाउन बाख्रा हेर्ने बुहारी गरिदिन्छन्, म त्यो काममा अलिअलि बाइक चल्नेसम्म बनाउला भन्ने मन छ।
अब अहिले त अलि सजिलो भएको छ, खानासाना पकाउनु पर्दैन, मजाले आउने, घरमा खाना खाने, फेरि जाने, बनाउने।
गरी गर्छु म त्यही हो।
भैया 7-8 दिन भैया त्यहाँसम्म ल्याएको थिएँ, तपाईँ आउनुभएको थियो त्यहाँसम्म आएर त्यहाँबाट अब माटो मोटो मोटो काट्दै अलिक आधा आधा काट्दै फाल्दै बाइक अब तपाईँहरूको बाइक यहाँ निस्किएपछि त मलाई धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ।
हजुर, कोही सरहरू आउनुहुन्छ, कोही सही।
अब आशा गरौँ हामीलाई देश विदेशबाट पनि हेरिराख्नु भएको छ, उहाँहरूले पनि केही सहयोग गर्नुहुनेछ बाटो निर्माणको लागि, अरू क्षेत्रको लागि उहाँहरूले पनि सङ्घर्ष गरिराख्नु भएको छ। यो गएको बर्खाले जुन बाटो बिगारेको थियो आफैले फेरि त्यसलाई अब जति सक्छु मैले बाइकसम्म हिँड्ने बनाउँछु भनेर केही साहस लिएर तपाईँले त्यो बाटो पनि देखाउँछु, मैले साहस लिएर कोसिस गरिराख्नु भएको छ।
हजुर, मतलब म मेरो मरणसम्म अब त्यो यो बाटो छोड्ने कुरा छैन। अब यसलाई बनाउने हो। अब यहाँसम्म बनाइसकेपछि अब यिनी अन्डाहरू पनि हर्न त्यहाँदेखि उहाँ त अब धेरै बाटो बिगाएको छ, एकै ठाउँ बिग्रिएको छ।
ठिकै।
गाउँका मान्छेको लागि त अब धेरै बिग्रिएको छैन, तर मेरा बालबच्चाको लागि धेरै बिग्रियो। हेर्नुहोस्, अब यी बच्चाको लागि त मैले बनाएको हुँ। अब बुहारी आउँछन्, छोरा आउँछन्, मेरा उयो मेरो छोरो र जेठो छोरो आउँछन्।
अब अहिले त दसैँमा सबै भेट हुनुहुन्छ होला,
सबै आउँछन्।
जेठो छोरा, माइलो छोरा, जेठी बुहारी, माइली बुहारी।
हजुर, यो दसैँमा पनि आउँछन्। अब यो यहाँ क्या वर्ष दिनका एक बारी अब आफ्नो घरको माया पनि मान्छे आउँछन्।
फोन हुन्छ कहिले कहिले आउँछ भन्नुभएको छ?
फोन त हुन्छ, भइरहन्छ।
कति कतिसम्म आइपुग्नुहुन्छ अरे?
अब असोजका त्यही यही असोजका 20सम्म आउँछन्, 20, 18-20 गते आइपुग्छन्।
त्यही दूरका लागि चाहिँ आउँछन्।
त्यही भन्नुभएको छ।
25-26 गते कतामा।
कहाँ कहाँ हुनुहुन्छ छोराहरू?
जेठो छोरो काठमाडौँ छ, हुई बस्छ, हुई गीत गाउने, हुई कमाउने गर्छ। माइलो छोरो पनि जान्छ काठमाडौँ गएको छ, फेरि तिनी त्यो सामान भरि यहाँ घरै ल्याइ ढाकेर अब हिया आउँछ, त्यो दारा त्यो हिया आउँछ। अनि 10 दिन बस्छ, फेरि तिनी कोही काठमाडौँ कमाउनु जाने, कोही बुटोल पाइ, कोही कता कता जाने गर्छन् है। त्यही काम छ। अहिले भिन्डी सुक्यो, सुक्यो छ है। है उता र क्या आउँछ यहाँ अर्को हुन्छ पानी लाग्ने छ नि। है है
पुग्ला। दर्शकबिन तपाईँले देखिसक्नुभयो उहाँले बाटो खनिराख्नु भएको छ। कहाँनिर बाटो पहिले त त्यो भयो बर्खाको जुन छ नि पहिरोले बिगारेको जुन तपाईँले बनाउँदै हुनुहुन्छ
यहाँ दुई ठाउँमा थियो है।
त्यो अगाडिको बनाइसक्नु भयो।
त्यो बनाइसकेपछि यहाँसम्म आयो, यहाँ अब यहाँबाट मेरो घरसम्म पुरै छ बनाउनु।
त्यहाँदेखि त हामी धेरै देख्नुभयो तपाईँहरूले पनि ठाउँ ठाउँमा हिँड्नै नसक्ने अप्ठ्यारो बाटो छ। बर्खामा यही त हो, जति हिउँदोमा बनाए पनि फेरि बर्खामा त्यस्तै भइहाल्छ, फेरि बर्खा प्रत्येक वर्ष बनाउनु पर्ने हुन्छ बाटो भन्ने चिज। कति दिनसम्म बनाइसक्नु होला तपाईँले बाटो?
म त्यहाँ एक महिना लाग्छ हजुर, एक महिनामा त सक्छु।
एक महिनामा सक्नुहुन्छ? दसैँ तिहार आएको छ, फेरि अब दसैँ तिहार पनि मनाउनु पर्यो होइन।
2-4 दिन त अब बेसी टाइम लाग्छ है। बाँकी त मेरो काम केही छैन, म गरिदिन्छु। सरसरी यो साइनाले पनि मजाले गर्छ। यो विवेकानन्द छ भने उनको नाम, उनको दाइ, उसले पनि मजाले गर्छ मेरो। यो भइहाल्छ। अब त्यसो सर यो कुरे मात्र फाल्न लाग्ने भने सकिन्न, अहिले बाइक छैन, बाइक निकाल्ने मात्रै गर्ने।
अहिले जति सकिन्छ त्यति गराउनु
मेरो घरसम्म बाइक गएपछि कोही सहयोगीदाता पनि आउँछन्, अनि त्यहाँबाट पनि बाटो होला, हामीलाई पनि हर्ने होला, अब सबैको लागि फाइदा हुन्छ है। हुन्छ। अब मैले त्यो बस्ने पनि के गर्ने, बसेपछि अब मान्छे मुत्ने कुरा हुन्न।
भने तपाईँ गरिरहेको मान्छे बस्नु अलिकति मन लाग्दैन तपाईँलाई।
अब मैले बनाएको बाटो मलाई बडा उ लाग्छ क्या यो। जस्तै अब गाउँको मान्छेले त सोच्छन् कि बदलिँदैछ भन्ने मान्छन्, मलाई खोज्छ, मैले त अब गर्नै पर्छ।
हजुर धन्यवाद। उहाँसँग हजुरको नाम, हाम्रो उहाँकै छिमेकी एकजना गाउँका छिमेकी हुनुहुन्छ, उहाँको नाम वीरबहादुर ओली।
हजुर, मेरो नाम वीरबहादुर ओली।
तपाईँ यही गाउँको हुनुहुन्छ?
हजुर, यही गाउँको।
हो।
तपाईँहरूलाई यही बाटो हिँड्नुपर्छ तलमाथि
हजुर, यही बाटो हिँड्नुपर्छ।
यो गाउँका कतिजना हिँड्नुहुन्छ यो बाटो?
यो गाउँमा त मान्छे धेरै छन्।
धेरै छन् हिँड्ने, तर बाटो बिग्रेपछि बनाउनु पर्छ भन्ने छैन कसैको दिमागमा यो गाउँका?
धेरै छन्। छैन बाटो बिग्रेको बनाउने।
अब बाटो बनेपछि हिँड्ने, बिग्रेपछि नबनाउने, यो कस्तो खालको सोचाइ भएका मान्छेहरू छन् गाउँमा? तपाईँ लाग्नुहुन्छ हुन कहिले काहीँ बाटो बनाइ लाग्नु भएको छ?
म त लाग्छ।
लाग्नु भएको छ।
ल
तपाईँलाई गाउँलेलाई ल है यहाँ बाटो बिग्रेको छ, हामीले हिँड्ने बाटो उहाँले जुन एउटा पहिला बनाइदिनु भयो चन्द्रबहादुरजीले, अलिकति जे भए नक्सा बनाउनु भयो, राम्रो बनाउनु भएको छ, त्यसलाई अब बिग्रेको छ, हामीलाई काम लाग्ने बाटो हामीले बनाउनु पर्छ, झाराखारा गएर पनि बनाउनु पर्छ भनेर गाउँमा कहिले भन्नुभएको छ छैन तपाईँले?
हजुर, गाउँमा भन्छ, भन्यो भने तिनीहरू आउँदैन।
के भन्छन्?
माथिल्लो बाटो बनाउँछौँ भने यो बाटो हरिने माथिल्लो बाटो हट्छन्, हट्छ यो बाटो हट्छन्, तर यो बाटो पनि हट्छन्।
ए बाटो यहाँ बिग्रेपछि माथि बाटो हिँड्छन्, यो बाटो बन्यो भने यो बाटो आउँछन्,
माथिल्लो बाटो पनि हट्छन्, यो बाटो पनि हट्छन्। हर्ने त हट्छन्, यस्तै पनि हट्छन्।
हट्छ, यस्तैमा पनि हट्छ।
मतलब अटो सटो बाइक साइक ल्याउनु पऱ्यो भने सजिलो राम्रो बाटो यो बाटो हिँड्छन्, अब यहाँबाट बिग्रियो भने माथिबाट जान्छन्।
हजुर,
हो, माथि
अब माथि लग्छन्, माथि त बनाइदिन्छन्, माथि त माथि बर्खा भने बनाउँछन्। बर्खा मास पनि
त्यो ऊ पनि ठुलो आयो, त्यो सहयोग पनि ठुलो आयो।
पहिरो आयो। त्यही हो।
ए यो बाटो भन्ने कुरो आफूलाई जहाँ पाएको पर्छ, आफूलाई जहाँ सजिलो हुन्छ त्यो होइन कि बाटो आफूलाई अब बाटो राम्रो हुँदा माथिबाट, यता बिग्रिँदा माथिबाट, यता बनिँदा यो बाटो, यो जुन समाजको यो धारणा छ यो चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हाम्रो आश हो।
हजुर
हामीलाई आश गरौँ तपाईँले पनि केही सहयोग गर्नुहुन्छ, बाटो फेरि गाउँमा पनि पहल गर्नुहुन्छ र यो बाटोलाई फेरि पूर्ण रूपमा बनाउनु हुनेछ भन्ने आश गरौँ।
हजुर,
किनभने बाटो एकचोटि बनाएर पूर्ण रूपमा रहँदैन, यसलाई बिग्रिरहेको छ बनाइराख्नुपर्छ। उहाँ पनि एउटा उमेरको हिसाबले बुढेसकाल भइसक्नु कति दुःख गर्नुहुन्छ, अलिकति दिमाग अलिकति मानवता हिसाबले पनि सोच्नुपर्ने हुन्छ होइन।
बनाइरहने हो। हजुर, दुःख दुःख धेरै गर्छ। हजुर
आश गरौँ।
अब मेरो मजा गर्ने अहिले त यिनी मात्रै हुन्, जनबहादुरका दुई भाइ। अब यहाँ गाउँको मान्छे हेर्ने मात्रै हो, यहाँ कोही पनि आएन।
यति बेला तपाईँले देश विदेशबाट धेरैले चिन्नुहुन्छ, धेरैले हेरिराख्नु भएको छ, अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
म अब के भन्ने, अब यस्तो कि उहाँले पनि अब सहयोग गर्नुभएको छ, कोही सहयोग त कोहीले गरिसक्नुभयो, कोहीले गर्नुहुन्छ, अझ सहयोग गरेपछि हुनु भन्ने मलाई सहयोग। अब मेरो अरू काम त केही पनि छैन, कोही पैसा कमाउने ठाउँ छैन। अब अन्त बच्चाहरूले अन्त कमाइ कमाइ खान्छन्, मेरो यहाँ चाहिँ केही पनि छैन। त्यही हिसाबले अब
जस केही सहयोग भयो हुन्थ्यो भन्ने आश गर्नु भएको छ।
भए हुन्थ्यो भन्ने।
ल हामी फेरि फेरि पनि आउनेछौँ, तपाईँलाई हामी निरन्तर फलोअप गरिराखेका छौँ पनि अनि गर्ने पनि छौँ। के कस्तो भइरहेको छ, तपाईँको दिनहरू कसरी चलिरहेको छ, बाटोघाटोको स्थिति के छ, आर्थिक स्थिति के छ भनेर हामीले फलोअप गरिरहेका छौँ, फेरि अझै गर्नेछौँ। तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ सैघाली अनलाइन टिभी हेरेर बसिरहेको भएको सबलाई?
सबै विदेशबाट देश विदेशमा सबै हेरेर बस्नुभएकोलाई मैले धेरै सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु मैले।
Thank you. अब तपाईँ एउटा छिमेकी, उहाँको शुभचिन्तक भएको नाताले उहाँहरूको हरेक दुःख सुखमा तपाईँको मलाई जहाँसम्म लाग्छ साथ छ होइन।
हजुर हजुर हजुर,
यति बेला तपाईँले देश विदेशबाट धेरैले हेर्नु भएको छ होइन, जुन तपाईँको समाज तपाईँको गाउँलेदेखि देश विदेशबाट यहाँ तपाईँलाई हेर्नुहुनेलाई तपाईँले के भन्नुहुन्छ?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
होइन, यो बाटोघाटो निर्माण गर्नुपर्छ, यस्तो गर्नुपर्छ, दुःख परेकोलाई हेर्नुपर्छ, दुःख मान्छेलाई एक्लै पर्दैन, अर्कालाई मात्रै पर्दैन, कुनै बेला फर्केर आफूलाई पनि पर्छ।
पर्छ।
आफूले बसेर हेरेर मात्र राख्ने भने अर्कोले पनि बसेर हेरिराख्छ, आफूले पनि सहयोग गर्यो, भावना सिर्जना गर्यो, कहीँ सहयोग गर्यो भने अर्कोले पनि सहयोग गर्छ भन्ने त
हजुर, सब लाग्छ नि अब
सहयोग गर्दै हुन्थ्यो सबैले भन्ने लाग्छ तपाईँलाई जुन?
सबैले सहयोग गर्दै हुन्थ्यो भन्ने मलाई पनि लाग्छ।
Thank you, धन्यवाद। उहाँको लागि धेरै फलोअप गरिराखेका छौँ र जे जति सहयोग आउँछ हामीले बेला बेलामा हस्तान्तरण गर्ने कोसिस पनि गरिराखेका छौँ। आउने दसैँमा पनि केही सोच बनाएका छौँ, अलिकति केही आर्थिक कलेक्सनहरू भएको छ, त्यति बेला फेरि हामी आउनेछौँ। यतिन्जेलसम्म हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ, हामीलाई माया गरिदिइराख्नु भएको छ र हामीहरूलाई प्रत्यक्ष धेरै कुराहरूसँग जोड्ने कोसिस गरिराखेका छौँ। यस्तै यस्तै नयाँ नयाँ कार्यक्रमहरू हेर्न चाहनुहुन्छ, सबैभन्दा अगाडि हेर्न चाहनुहुन्छ भने हाम्रो बेल आइकनलाई दबाउन नभुल्नुहोला र हाम्रो एसएसके अनलाइन टेलिभिजन सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सेयर कमेन्ट तपाईँलाई कस्तो लाग्छ हाम्रो कार्यक्रम त्यसमा कमेन्टमा ट्याक्कै लेखेर भनिदिनु होला। तपाईँको सल्लाह सुझावलाई हामी मुख्य प्राथमिकता बनाएर अगाडि बढ्नेछौँ भन्दै आजको बसाइबाट हाम्रो चन्द्रबहादुर ओलीदेखि उहाँको परिवारदेखि म अङ्कित डिसी साथै क्यामेरामा साथ दिने किसन सैघाली पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
It's that Z, two, four, no, she my flow. Yeah.